बुढा श्रीमती एउटा।
मम्मी हुनुहुन्न?
मम्मी काठमाडौँ जानुभएको छ, काठमाडौँ जानु, बुवा बित्नुभयो मेरो।
ए बुवा? बुवा बित्नुभयो है। ए अनि त्यहाँबाट आफ्नो पारिवारिक जीवन अब सम्हालेर बस्नुभयो।
हाम्रो सातजना छौँ, सातजना हाम्रो।
7जना हो? ए
अनि दुईवटा भाउजू होइन, माइलाको एउटा, मेरो एउटा।
हजुर। यो जुन तपाईँलाई यो वन झाँक्रीले लाँदा कस्तो फिल भयो तपाईँलाई?
तपाईँलाई कस्तो भने फलामको चिउरा दियो पहिला फर्स्टमा होइन, फलामको चिउरा दियो।
अँ अँ
अनि तपाईँको अब एउटा झाँक्रा झरीमा दुइटा आउँदो रहेछ कि, अनि झाँक्री चाहिँ यसलाई सिकाउनु पर्छ भन्दो रहेछ झाँक्री चाहिँ कहिले यस्तो घाँटी लाने, कहिले कहाँ घाँटी लाने।
अँ हो अँ ए
अनि तपाईँको मलाई चाहिँ आज कहीँ गएको छाँगो जस्तो खसे जस्तो लाग्यो मलाई, छाँगो जस्तो क्याप्प लाग्यो मलाई।
अँ तपाईँलाई बाँच्दिनँ जस्तो मौसम भयो।
मलाई बाजे यो अम्लो जस्तो क्या, यो अम्लो रङ्ग रगत लगाइहाल्यो है।
अँ लैहाल्यो। अँ हो।
म चाहिँ अब उयो खोलाको लुम खोलाको जमाना लग्यो।
ए 11 बजे।
राति 11 बजे छ, 11 बजे छ, म चाहिँ यत्तिकै हल्लिएको छु, यति हल्लिएको छु है।
अँ अँ
अनि अब छाँगो चाहिँ यहाँ टाउकोबाट झरेको छ है, जायो भने भाषा आउलाई है, केही खाएको छैन बिहान, बिहान 9 बजी लिएर होइन 8, 9, 10:30 भएको छ है, केही खाएको छैन मैले।
अँ हो। अँ अँ अँ
अनि यस्तो गुने ऊ त्यो भँसोमा चिन्ता गर्न गएको है, पसलमा पसल चिन्ता गर्न गएको।
ए अँ
अनि निद्रा लागेको छ झपझप है, उडालो लैहाल्यो त फनन्नै, यो गुने यसो बसेको गुने छैन त है।
उडा। ए भनेपछि तपाईँ एक्लै हुनुहुन्थ्यो त्यो उडाएर लाने बेला?
अनि एकजना साथी छ मेरो,
एकजना साथीलाई केही थाहा छ होला नि है?
साथीले पनि थाहा थियो। त्यो साथीले मलाई एउटा उपाय गर्न सक्छौ भने म सक्छु, म ठुलो वैज्ञानिक काम गर्छु, ठुलो वैज्ञानिक काम गर्छु।
ए अँ अँ बा अँ अँ
अनि मेरो खनेपानी एउटा साथ कटौजी गाविस बस्छु म।
हजुर। अँ
अनि एउटा मेरो शैली छ कस्तो भने, म जहाँ जाँदा नि जसको वस्तु भाउ बिनै हुँदा पनि म पुग्नै सक्छु।
हजुर। अँ पुग्ने। अँ
मैले असैमा मैले कबुल चाहिँ खाएको छैन, ल
जे होस् वस्तु भाउ पनि निको पार्न सक्नुहुन्छ तपाईँले हो है?
सक्छु ल। कसको के छ त वस्तु, कसको के छ त वस्तु भन्नु
ए बिरामी भएको निको पार्न सक्नुहुन्छ, त्यति शक्ति छ तपाईँको भनौँ न।
सक्छु। मैले भैँसी छ नि, आज भैँसीले दुध दिएन भने भोलि दिने गर्न सक्छु म, सक्नुहुन्छ।
हजुर। दिने गराउन सक्नुहुन्छ, त्यस्तो शक्ति छ भनौँ न तपाईँको प्रति।
ममा त्यस्तो शक्ति छ।
अँ अँ अनि हजुर
अनि अब तपाईँको गाई पनि बिरामी भयो भने, वस्तु भाउ भए बिरामी भए पनि हुने गाह्रो छ। अनि तपाईँ हुने छ तपाईँको अब कसो गरी बिरामी भयो नि, रातो चित्त फाल्ने कि सेतो चित्त फाल्ने कि, अनि तपाईँको बाटो धुले सुँगाउने कि के गर्ने गर्नु ल शैली
मान्छे बिरामी भए पनि हुने छ। अँ बास के गरी गर्नुहुन्छ त्यो सबै तपाईँसँग उपायहरू छन् भनौँ न।
मसँग छ।
अनि तपाईँ अस्वस्थ हुनुहुन्छ, यो के कारणले भयो अलिकति बताइदिनु न मलाई।
म बताइदिउँ त अलिकति त म झ्यालबाट लड्या हो सानैमा, सानै लडेको मेरो अलिकति छातीको कमजोर भयो।
हजुर हजुर। सानैमा। अँ हजुर हजुर।
यहाँभन्दा उता, यहाँभन्दा माथि बढ्यो, तल बढेन है। तपाईँको अब मैले भन्नु पऱ्यो भने के भने, मेरो शुभ नाम खड्का बहादुर बिश्वकर्मा हो, यादमा छ राम्रो गरी। ल
तपाईँलाई के गीत गाउन चाहिँ आउँछ कि आउँदैन?
मलाई गाइदियो त भाका, राम्रो भाका।
एउटा राम्रो गाइदिनु न, किनभने सुनाउन चाहनु, जुन आउँछ तपाईँलाई त्यही गाइदिनु।
अब कुन भाका गाउने हो त ल, म त्यही भाका लगाएर अब के भाका गाइदिँदै,
हजुर। अब आफूलाई कुन चोइस लाग्छ अब
मलाई त त्यही हो, जयफुल बासना होइन।
हुन्छ, जुन गाए पनि एउटा मिठो स्वरमा गाइदिनु होला नि।
ल जयफुलको बासना नबोले नि हाँसी खाना, तिमी हामी दुईजना जोडी आज न भोलिलाई बिजोडी, जयफुलको बासना नबोले नि खिच्छ हाँसना।
बा तपाईँले यो नेपाली फिल्महरू चाहिँ हेर्नु भएको छ कि छैन?
छैन छैन छैन,
कुनै पनि छैन? अनि के हेर्न मन लाग्छ कि लाग्दैन?
लाग्छ नि त हौ,
घरमा टिभीहरू केही छैन भनौँ न।
छैन। यस्तो एउटा रेडियो ल्याएको थियो है, अलिकति के भयो भने आफ्नै कारणले गयो।
हजुर हजुर हजुर। ए
मैले अब कसैमा जुवा तास खेलेको थिएन होइन।
छैन छैन। हो।
अनि के भयो भने उसले राख भने पैसा राखेँ, दुई पैसा हानेको गयो, गयो।
अँ बा
अनि 10,000को मोबाइल थियो, 10,000को मोबाइल थियो मसँग, त्यो गयो गयो।
हजुर हजुर। त्यो पनि गयो, त्यो पनि दुःखले जोड्नु भएको थियो होला।
त्यो बेला मलाई अब दाइले भाइ फोन गर्नु पऱ्यो भन्नु दिएको थियो, त्यो पनि गयो।
दिएको थियो। बा
अब मैले जुवा खेल्न जानेको थिएन।
थिएन।
यस्तै हाम्रो एउटा रहस्य भाग भयो। एउटा मान्छेलाई मैले क्या बाजी पऱ्यो, हाम्रो होटल पऱ्यो, कस्तो भन्दाखेरि तँ कतिको धामी जाने रहेछ भने कि मलाई भाषामा है, कहिले तँ ए तँ हेर बुढा, तँ बिच उठाएर हान्ने यस्तै भन्ने, यस्तै भन्ने, बिच उठाएर हानिन्छ ल ए तँ यो त हाम्रो एउटा तामाङ छ, म मेरै गुरु हो है, गुरु नमस्कार गुरु, मैले के भन्न जानिनँ, तपाईँलाई मलाई हान्न सक्नुहुन्छ, के हान्नु ल, के उठाउनु त ल, पुरै बिच उठाएर हान्ने भने यसै भन्ने, यसै भन्ने।
हजुर हजुर हजुर। बा अँ बा यस्तै भनिदिनु भयो। अँ अँ हजुर हजुर। बास यसै भन्नुभयो। ठिक छ ठिक छ। ल
अनि मैले त्यो गुण भयो। नमस्कार मेरो खड्का बहादुरको बिश्वकर्माको नमस्कार, मेरो खनबेट वडा नम्बर 7 म बस्ने, म एक कटौती गाउँमा बस्ने, म अब मेरो यहाँ घाँस काट्न आएको थिएँ है।
सात बास। हजुर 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 हजुर
अनि अब सक्दिनँ म रूपले सकिनँ।
हजुर।
खेली सक।
सात भनेको चाहिँ हाम्रो गुरुको साथ भन्छ, सातै रेखी सातै भेटी भन्छ।
ए हजुर हजुर
हाम्रो यो चाहिँ डाँडामा हामीले गुफाको यो है।
हजुर
अनि म चाहिँ अलिकति असाध्य परेँ होइन।
हजुर।
अनि कसैले यो पनि यसले के यसले आएर के हुन्छ र, के जान्छ यो पनि लाटो हो कि न
के जाना छ र है, यो मैले लाटो हो भनेपछि गाउँलेहरूलाई अनविश्वास भएको थियो।
अझ भयो है।
हजुर हुन्छ, हामीले अब तपाईँको साथ सपोर्ट एकदम पायौँ र हामीले त भनौँ भन्दा पनि दर्शकहरूलाई हामीले देखाउनु पर्ने हुन्छ र यो दर्शकहरूले देखेपछि तपाईँको अब यस्तो अवस्था पनि छ एक हिसाबले होइन, हुन्छ, हामीलाई खुसी लाग्यो र आगामी दिनहरूमा फेरि भेटौँला होइन।
पायौँ हामी धेरै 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 है। अनि तपाईँ पनि
र तपाईँले यति दुई शब्द राखिदिनु भयो, हामीलाई धेरै धेरै धन्यवाद छ र हाम्रो।
धेरै धन्यवाद छ। ल।